बालेन शाहले कतिले भन्छ नि, काठमाडौँमा के गर्यो भन्छ, थुक्क साले गर्दा भातै चोरु लुपाजी हो। बालेनले काठमाडौँमा के गर्यो? पहिला पहिला जस्तै मेरो घर थानकोट।
तपाईँहरूलाई थाहा नै छ होला, ऊ हुन् जयकिशोर बस्नेत, जो पहिले हावादारी गफ गर्दै हिँड्थे। ऋतु, निकिसा, कलौटे, नेपाली ब्रोको सङ्गतमा लागेर सबै बिर्से अरे। तर आजभोलि मलाई जयकिशन बस्नेतले बोलेको कुराहरू यति ठिक लाग्छ नि, म उहाँको फ्यान भइसकेँ, डाइहार्ड फ्यान भइसकेँ म। किनकि अहिले उहाँले बोलेको शब्द, बालेनले महानगरमा केही पनि गरेको छैन, उनीहरूलाई पाप लाग्छ। हो, सही भने, बालेनले जति महानगरमा कसैले पनि गरेको छैन। अहिले जब बालेनले राजीनामा दियो काठमाडौँ मेयरबाट, महानगरबाट, तब हेर्नु अहिले काठमाडौँ पहिलेको जस्तै हुन लागिसकेको रहेछ। फोहोर जताभावी फ्याल्ने, जताभावी पार्किङ गर्ने भइसकेको छ। बुझ्नुभयो नि, बालेनले धेरै गरेछ। जयकिशन बस्नेत जे बोलेछन् सबै साँचो बोलेछन्, सत्य बोलेछन्, सत्यको जित छ जयकिशनमाथि। बुझ्नुभयो नि। म त यही नै भन्छु, जय रवि, जय नेपाल, जय बालेन, जय घन्टी नै भन्छु म पनि। धन्यवाद।